प्रोग्रामकै हेर्नुहोस्, उहाँले हजुरकै उता बस्नुभएको सरले पनि बोल्नुभयो, हजुरले पनि बोल्नुभयो। तपाईँ हामीलाई रिप्रेजेन्ट गर्नुहुन्छ, धनगढी उपमहानगरपालिकाको जनता हामी हो, हामीले तपाईँलाई भोट दिएको, हामीले दिएर तपाईँ जित्नुभयो हो नि भोट। तर हामी आज आफ्नो गार्जेनको रूपमा उहाँको भनेको कुरामा बढी ताली पिट्दैछौँ, तपाईँको भनेको कुरामा हामीले किन ताली पिटेनौँ? हामी तपाईँका लागि किन आफूभित्र रेस्पेक्ट उ गरिरहेका छैनौँ? हामी तपाईँलाई रेस्पेक्ट गर्नै सकिरहेका छैनौँ क्या। तपाईँले समृद्धिका नारा गर्नुभयो, 15 दिन मात्रै बाँकी थियो अरे, मैले भाङै उखेलाएँ। भाङ उखेलाउनु बाहेक अरू पनि धेरै काम थिए जो 15 दिनमा गर्न सकिन्थ्यो होला। 15 दिनमा धेरै कुरा हुन सक्थ्यो होला। 15 दिन आजै पनि सकेको छैन। यो 15 दिनमा हामीले भाङ उखेल्न बाहेक कुनै इम्पावरमेन्टका काम गर्न सक्थ्यौँ होला। अर्को कुरा तपाईँलाई मैले भन्न चाहेको कस्तो भन्दा, मैले देखेँ त्यता।
प्रश्न कृपया संक्षिप्तमा भनिदिनुहोस् न है, एडजस्ट तपाईँको सार भनिदिनु न ल।
हुन्छ, मैले भन्न चाहे तपाईँ समृद्धि केलाई भन्नुहुन्छ? समृद्धिको त नारा हामीले डेली डेली लगायौँ। समृद्धि भने के हो? जस्तो बाजुराका मान्छेका लागि डोटी समृद्ध, डोटीका लागि डडेलधुरा समृद्ध, डडेलधुराका लागि धनगढी समृद्ध, हाम्रा लागि काठमाडौँ समृद्ध, काठमाडौँका लागि अमेरिका समृद्ध। यो समृद्धिको नाराले किन मान्छेलाई चुतिया बनाइरह? समृद्धि कहाँ छ? मान्छेको ह्याप्पिनेस न समृद्धि हो। हामी खुसी नै छैनौँ। हामीलाई मैले बर्डरमा कस्तो प्रब्लम फेस गर्नुपर्छ त्यो मलाई थाहा छ, तपाईँलाई थाहा छैन। तपाईँ त सरकारी गाडीमा चढेर हिँड्नुहुन्छ। बर्डरमा हाम्रा वैदेशिक रोजगारीमा गएका दाइभाइहरूले कसरी लुटिन्छन् के? लुटिने तरिका हेर्नुहोस्, इन्डियन पुलिसले कुन तरिकाले लुट्छ, हामीमाथि कस्तो इम्प्रोचमेन्ट भइरहेछ, हेरेसमेन्टका केस भइरहेछन्। त्यो कुरालाई समृद्धिमा किन ल्याउनु हुँदैन? रोडै बनाउनु समृद्धि हो। मेरो ह्याप्पिनेसको कुरा खै? मान्छेको ह्याप्पिनेस इन्डेक्स भन्ने कुरा छ, त्यो खै? एसडिआई मात्रै किन हेरिरह? मान्छेको इन्कम मात्रै किन के? मान्छेले खुसी हुनु पर्दैन? समृद्धिमा मात्रै रोड बनोस्, बिल्डिङ बनोस्, पुल बनोस्।
हस् हस्, धन्यवाद।
एकै मेरो प्रश्न अरू पनि छ। मैले भन्न चाहे त मैले आजसम्म एउटै प्रश्न,
कृपया एउटा प्रश्न सोधिदिनु न, धेरै सहभागी हुनुहुन्छ, मेयर साहबले टाइम धेरै छैन भन्नुभएको भएर।
मेरो एकै प्रश्न, उहाँलाई मेरा लागि टाइम छैन भने कसका लागि टाइम छ के? मेरै लागि टाइम दिन सकेन भने के? मैले एउटा प्रश्न सोध्न चाहे। मैले सुदूरपश्चिममा देखे अनुसार मैले एउटा मान्छे डाक्टर दीपक प्रकाश भट्ट हुनुहुन्छ, उहाँ रिप्रेजेन्टेटिभ हुन्, उहाँले बाहेक बर्डर प्रब्लमको इस्युमा कसैले क्वेसन नै उठाएको छैन कि? किन? बर्डर प्रब्लम प्रब्लम होइन, रोड बनाउनु मात्रै प्रब्लम हो। बर्डरमा हामीले के फेस गर्छौँ? म 2 रुपियाँ किलो, 2 रुपियाँ आलु सस्तो पाउँछ भनेर त्यहाँ जान्छु कि डेली। यहाँबाट अबाउट 5-7 हजार मान्छे दिनको इन्डिया गएर सामान किनेर ल्याउँछन् कि। त्योमा हामीले कति प्रब्लम फेस गर्नुहुन्छ तपाईँ कहिले गएर हेर्नुहोस् न। इन्डियन पुलिसले हामीलाई कुन तरिकाले हेरिरहेको छ त्यो
हस्, म तपाईँलाई यहाँनिर रोक्छु है, तपाईँ माइन्ड नगर्नु होला किन तपाईँको प्रश्न लामो भयो।